यहाँहरू सम्पूर्णलाई नमस्कार। आज हामी मौरीलाई कसरी पासोमा पार्ने र तपाईँ मौरी नआएर, आफ्नो घरमा मौरी नआएर अरूको घर धेरै मौरी तर आफ्नो घर एउटा पनि मौरी नआएर, एक डुड पनि मौरी नआएर हैरान हुनुहुन्छ। अनि तपाईँले आधुनिक घरमा बाहिरबाट किनेर ल्याउनुहुन्छ, ती पनि 2-4 महिना बस्ने नबस्ने, त्यो पनि समस्यामा हुनुहुन्छ। र सँगसँगै तपाईलाई भएका मौरी पनि, पुराना डुडमा भएका मौरी पनि नबस्ने, हिँड्ने र नयाँ मौरीलाई कसरी ट्यागमा ल्याउने वा पासोमा पार्ने, आज त्यो विषयमा हामी जानकारी दिँदैछौँ। हजुरहरूका एउटा मलाई भन्छौँ हामी अमृत सरहको हो, त्यसमा हरेक कुरा मिसिएको हुन्छ। हामीले पञ्चामृतमा समेत हाल्न मिल्ने मह हो त्यस्तो, र महमा सबै कुरा पाइने। तपाईँले बिहान बिहान एक एक गिलास पानीमा एक एक चम्चीका दरले खानुहुन्छ भने यति पौष्टिक कुराहरू छन् त्यसमा, दिमागलाई चाहिने, शरीरलाई चाहिने, हरेक कुरालाई चाहिने त्यो भित्र के छ, तत्त्वहरू छ। त्यसैले गर्दा तपाईँलाई मौरी, घरमा मौरी राख्न मन छ, मौरी नआएर हैरान हुनुहुन्छ र तपाईँले किनेर ल्याएको आधुनिक घारमा त्यसमा पनि बसिरहेको छैन भनेदेखि तपाईँलाई त्यो विषयमा आज म नयाँ ढङ्गबाट जानकारी दिँदैछु, जुन तपाईँका लागि सबैभन्दा महत्त्वपूर्ण हुन सक्छ। त्योभन्दा पहिला म एउटा पुरानो आधुनिक घारसँगै अन्य उनीहरूलाई खुसी लागेको ठाउँमा कसरी बस्छ त, एउटा यो डुनको खोपो देख्न सक्नुहुन्छ हजुरले। यो खोपामा यो झ्याल हो, एउटा पुरै झ्याल। यसरी पनि उनीहरू बस्छन्। यो झ्याल भयो, झ्यालभित्र उनीहरू भित्र पनि बसेका हुन सक्छन्। यसरी उनीहरूलाई खुसी लागेको ठाउँमा हरेक ठाउँमा बस्छन्, खुसी नलागेको ठाउँमा उनीहरू कुनै पनि ठाउँमा बस्दैनन्। त्यसैले गर्दा तपाईँलाई त्यो खुसी लाग्नका लागि, उनीहरूलाई खुसी लागेर र बाहिरबाट आउनका लागि कस्तो वातावरण मिलाउने त, त्यो कुरा पनि तपाईँले जान्नुहुनेछ, बुझ्नुहुनेछ। र हरेक कुरा बुझ्न जान्नका लागि तपाईँले यो च्यानलमा सब्सक्राइब गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, लाइक गर्नु पर्यो। यो चाहिँ उनीहरूलाई खुसी लागेको एउटा झ्यालको खोपामा आफै बसेका मौरीहरू हुन्। अब उनीहरूलाई बसिसके तर बसेका छैनन्, आउँदै आएका छैनन्, तर मैले तपाईँले नयाँ ल्याएका घारमा पनि उनीहरू 1-2 महिना बस्ने, त्यसपछि नबस्ने समस्या छ भने म आज त्यसबारेमा छर्लङ्ग पार्न चाहन्छु। यो एउटा पुरानो घार भयो, आधुनिक घार होइन, यो पुरानो घार हो। यसलाई पनि हामीले यसको दुवैपट्टि खुल्ला खुल्ला भाग छ, यतापट्टि पनि खुल्ला भाग, यतापट्टि पनि खुल्ला भाग। यो खुल्ला भागमा भित्र मजाले सफा गर्न सक्छौँ। मजाले सफा गरिसकेपछि दुवैपट्टिको भागमा के गर्न सक्छौँ, टाल्न सक्छौँ, बन्द गर्न सक्छौँ। अब मौरी नै आउँदैन, 1 वर्ष भयो भन्नुहुन्छ कोहीले, कोहीले 2 वर्ष भयो भन्नुहुन्छ, कोहीले 3 वर्ष भयो। तर मैले यस्ता घार 3-4वटा घारहरू आधुनिक होइन पुराना घारहरूमा मौरी यस्तो यसलाई त्यो तरिकाबाट, जुन तरिकाबाट मैले बनाएर राखेँ, 3-4वटा यही पुसभित्रैमा 3-4 घार आइसके। त्यसैले गर्दा तपाईँलाई पनि यो महत्त्वपूर्ण टिप्स हुन सक्छ। दुवैपट्टि घारमा के गर्नु पर्यो, उनीहरूलाई भित्रको मजाले सफा गर्नु पर्यो। त्यसभित्र कुनै पनि फोहोरहरू, माकुराको जालो लगायतका कुराहरू यो भित्र के हुनु हुँदैन, रहनु हुँदैन। यदि यो भित्र जालो रह्यो भने उनीहरू बस्नका लागि अनुकूल हुँदैनन्, उनीहरू ठाउँ खोज्नका लागि उनीहरू घुम्छन्, उनीहरू कुनै पनि ठाउँमा बसेका छन्, अनुकूल वातावरण नहुन सक्छ, चिसो हुन सक्छ, हरेक कारणले उनीहरू के गर्न सक्छन्, नबस्न सक्छन्। त्यसैले गर्दा उनीहरूलाई बस्ने वातावरण नभएको ठाउँबाट उनीहरू के घर खोज्दै उनीहरू आएका हुन सक्छन्। गोलै होइन, एउटा आएको हुनसक्छ, दुईवटा आएको हुनसक्छ, तिनवटा आएको छ, उनीहरूलाई मन नपरेको हुनसक्छ। र तपाईँले यदि यो घारलाई पुरानै घार होस् या आधुनिक घार होस्, जुनसुकै घार होस्, तपाईँले यदि मजाले यसलाई बनाएर राख्नुहुन्छ भने तपाईँकामा अवश्य पनि मौरी आउँछ। 1 महिना लाग्न सक्छ, 2 महिना लाग्छ, जसरी पनि तपाईँले बनाइसकेपछि मौरी अवश्य आउँछ। अब त्यसका लागि सबभन्दा पहिला तपाईँले यो भित्रको दुवै साइडलाई भित्र सब मजाले सफा गर्न पर्यो। सफा सँगसँगै उनीहरूलाई के गर्न सक्छौँ हामीले, तिनीहरूलाई मनपर्ने खानाहरू उपलब्ध गराउन सक्छौँ। भित्र सफा गरिसकेपछि हामीले यसरी हामीले भित्र प्रत्येक ठाउँमा यसरी हामीले के गर्न सक्छौँ, उनीहरूलाई मनपर्ने खाना मह मजाले दलिदिन सक्छौँ। मजाले भित्रसम्म हामीले दल्न सक्छौँ भित्रको भागमा, जसले गर्दा उनीहरू घुम्न आउँदाखेरि यसमा पनि मौरी बसेको रहेछ पहिला भन्ने कुराको उनीहरूलाई अनुभूति हुन पर्यो नि। जे कुरा पनि तपाईँ घरमा बस्दै हुनुहुन्छ भने यसमा घरमा बस्न अनुकूल घर रहेछ है भन्ने गरी जानकारी हुनु पर्दैन। त्यसैले गर्दा उनीहरूलाई पनि जानकारी होस् भन्नका लागि हामीले के गर्न सक्छौँ, भित्र सफा गरेर महले मजाले के गर्न सक्छौँ, लेप गर्न सक्छौँ। लेप गरिसकेपछि उनीहरूलाई हामीले दुवैपट्टिको भाग के गर्न सक्छौँ, यताको भाग पनि यताको भाग पनि बन्द गर्न सक्छौँ। त्यो बन्द गरिसकेपछि तपाईँको यो बाहिरको भागमा, यो भित्रको घेरो भागमा पनि, त्यो सँगसँगै बाहिरको दुवैपट्टिको घेरो भागमा के गर्न सक्छौँ, महले लेप गरिदिन सक्छौँ। यो सुक्खा हुनसक्छ, तपाईँले 15 दिनमा फेरि लेप गर्नुपर्ने हुनसक्छ, लेप गरिराख्नुपर्छ। यसरी लेप गरिराख्नुहुन्छ भने एक महिनाभित्रमा तपाईँको घरमा के भयो, मौरी अवश्य पस्यो। यदि तपाईँले कुनै पनि ठाउँमा बदलिएका मौरीहरू हुन सक्छन्, कुनै पनि ठाउँ अनुकूल नमिलेको हुन सक्छन्, कुनै पनि जङ्गलमा, रुखमा, बारीमा उनीहरू के गर्न सक्छन्, यसरी बसिरहेका हुन सक्छन्। तिनलाई पनि ल्याएर यसरी तपाईँले राख्नुभयो भनेदेखि उनीहरू भाग्ने चान्स 1%, 99% बस्छन्, 1% मात्रै हुन्छ। त्यसैले गर्दा तपाईँलाई यदि मौरी बसेन, मौरी राख्न सकिएन, मौरी आउँदै आएन भनेदेखि तपाईँले गर्ने तरिका यो गर्नुहोस् र उनीहरूलाई आकर्षित कुराहरू, खानेकुराहरू त्यसमा लेप गरिदिनुहोस्। त्यसपछि उनीहरू बस्छन् र त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ, मौरीको घार बढाउँदै जान सक्नुहुन्छ। र त्यो यदि मौरीको घार बढाइसकेपछि पनि विभिन्न उनीहरूलाई जुन अरिगाल, अरू मलसाप्रो जस्ता कुराहरूले सताउँछ, सबभन्दा बढी मन पराउने उनीहरूले के गर्न सक्छ, मलसाप्राले यिनीहरूलाई खान सक्छ, अरिगालले खान सक्छ, लगायत अन्य कुराले पनि यिनीहरूलाई आक्रमण गरिराख्नुपर्ने हुन्छ। त्यसै गरी माकुराले पनि उनीहरूलाई भित्र जालो लाउने, त्यसमा ट्याबमा पार्ने र त्यसरी खान्छ। त्यसरी गर्दा उनीहरूको पटक पटक स्याहार गर्नुपर्छ र तपाईँले स्याहार गर्नुहुन्छ र यसरी घाउरी घरमा मौरी राख्नका लागि यसरी लेप गरेर उनीहरूलाई मनपर्ने कुराहरू यसरी लेप गरिदिनुहुन्छ भने के गर्न सक्यो, उनीहरू मजाले बस्न सक्छन् र उनीहरू के गर्न सक्छन्, बसिसकेपछि तपाईँले उनीहरूलाई धेरै स्याहार पनि गर्न पर्दैन, घाँस काट्नु परेन, हाल्नु परेन। उनीहरूलाई के गर्न पर्यो, रेखदेख, सामान्य रेखदेख गर्न पर्यो। त्यसपछि तपाईँले प्रशस्त आम्दानी लिन सक्नुहुन्छ। यत्रो डुँडमा यदि राम्रोसँग मलायो भने 6 कुर्रा 7 कुर्रा मल आउँछ, जसले गर्दा अहिलेको भागमा तपाईँले 10,000 8,000 पनि तपाईँले के आम्दानी एकपल्टको सिजनमा गर्न सक्नुहुन्छ। त्यसैले गर्दा तपाईँलाई यदि मौरी आइरहेको छैन, मौरी राख्न सकिरहनु भएछ भने उनीहरूलाई के गर्ने, इच्छा लाग्दो कुराहरू खानाका लागि वातावरण बनाइदिने, उनको महले लेप गरिदिन सक्नुहुन्छ। र त्यसै गरी उनीहरूलाई के चाहियो, सामान्य स्याहारसुसार गर्नुहुन्छ भने प्रशस्त मात्रामा मौरी आउँछन् र तपाईँले प्रशस्त आम्दानी लिन सक्नुहुन्छ। त्यसैले गर्दा यदि तपाईँले यस्तो मौरी नबस्ने तनावमा हुनुहुन्छ भनेदेखि आजैबाट तपाईँलाई यो सामान्य टिप्सबाट पनि तपाईँले के गर्नुहुन्छ, समाधान गर्न सक्नुहुन्छ र तपाईँले आजैदेखि मौरीलाई पाल्न सक्नुहुन्छ। त्यसैले गर्दा हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, हेर्ने प्रयास गरिदिनु भयो, हजुरहरूलाई विशेष विशेष धन्यवाद टक्राउन चाहन्छु। र आगामी यस्तै दिनहरूमा यस्तै महत्त्वपूर्ण भिडियोहरू हामी प्रस्तुत गर्नेछौँ। हजुरलाई यस भिडियोलाई यदि यो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। हस्त नमस्ते। यसरी हामीले मौरीलाई आकर्षण गरेर आकर्षित खोराकको रूपमा हामीले यसरी नजिकै पनि राखिदिन सक्छौँ। त्यसै गरी उनीहरूलाई के गर्न सक्छौँ, खानाको पनि व्यवस्था गरेर उनीहरूलाई आकर्षण गरेर नजिक तान्न सक्छौँ र उनीहरूलाई जति अनुकूल तपाईँले बनाउनुहुन्छ ऊ त्यति नै सहजमा आएर आउन सक्छ। र उनीहरूलाई राख्दाखेरि तपाईँले के हुनु पर्यो, तातो हुन पर्यो, घाम लाग्ने ठाउँ हुन पर्यो, अनुकूल वातावरण राख्नुहोस्। उनीहरूले तपाईँलाई प्रशस्त आम्दानी दिन्छ र तपाईँलाई सक्षम बनाउँछ र आम्दानीको मुख्य स्रोत बनाउन सक्छ। हजुरलाई हस्त नमस्ते।